आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम भन्ज्याङ चौतारीको पर्खाइमा रहनुभएका तपाई सम्पूर्ण मनहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। यो समयमा यहाँहरू हेर्दै हुनुहुन्छ टिभी टुडेको पर्दामा कार्यक्रम भन्ज्याङ चौतारी। भन्ज्याङ चौतारीको साथमा रहेको छु म रमेश बसित लगायत भन्ज्याङ चौतारी युनिट नै हाजिर भइसकेका छौँ। टिभी टुडेको पर्दामा नियमित रूपमा यसै समयमा हेर्दै आउनुभएको यो कार्यक्रममा हामी अगाडि बढी नै रहेका छौँ। हाम्रो यो कार्यक्रमलाई साथ सहयोग र हौसला प्रदान गर्ने संस्था रहेको छ। मुख्य प्रायोजक रूपमा भूमिका निर्वाह गरेको छ संकलन म्युजिक प्रणाली अनि यसै गरी सहप्रायोजक रूपमा भूमिका निर्वाह गरेको छ छहारी म्युजिक प्रणालीले। यहाँहरू गीत संगीत निकाल्ने तर्फमा हुनुहुन्छ, म्युजिक कम्पनीको खोजीमा हुनुहुन्छ, यहाँहरूको लागि सही गन्तव्य बन्न सक्छ संकलन म्युजिक प्रणाली। त्यसको लागि 9841019713 9841019713मा फोन गरेर जानकारीहरू यहाँहरूले गराउन नभुल्नुहोला। हाम्रो कार्यक्रमलाई साथ सहयोग र हौसला प्रदान गर्ने संस्थाका बारेमा पनि हामीले बीचबीचमा पनि जानकारीहरू गराउँदै गराउँदै अगाडि बढ्छौँ। आजको व्यवसाय अर्थात् यो चौतारीमा चाहिँ मैले एकजना त्यस्तो व्यक्तिलाई निमन्त्रणा गर्ने गर्छु। यो कुराहरू गरिरहँदा हो आज रमेश बस्नेतले को अतिथिलाई चाहिँ निमन्त्रणा गर्नु भएको रहेछ, को गायक गायिका आउनु भएको रहेछ, के कस्ता किसिमका नेपाली लोक तथा दोहोरी गीतसँग सम्बन्धित रहेर कुराकानीहरू हुँदा रहेछन्, त्यसको सेरोफेरोमा के के कुराहरू आउने रहेछन् भनेर हेर्नको लागि आतुर आतुर भएर बस्नुभएका नेपाली लोक तथा दोहोरी गीत सङ्गीतलाई माया गर्ने, मन पराउने ती मनहरू सम्पूर्ण आमाबुवा, दाजुभाइ, दिदीबहिनीहरू सबैलाई हामी हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ आजको व्यवसायमा। आजको दौरानमा पक्कै पनि यी कुराहरू बोलिरहँदा, यी कुराहरू गरिरहँदा नेपाली लोक तथा दोहोरी गीत सङ्गीतलाई माया गर्ने, मन पराउने एकजना त्यस्तो व्यक्तित्वलाई मैले निमन्त्रणा गरेको छु। एकजना त्यस्तो व्यक्ति पक्कै पनि यी कुराहरू जोडिरहँदा, यी कुराहरू भनिरहँदाखेरि उहाँले कुन कुन गीतहरू गाउनु भएको रहेछ अनि कुन कुन गीतहरू आउने क्रममा रहेका रहेछन् भन्ने कुराहरू चाहिँ गीत सङ्गीतको यो क्षेत्रमा, गीत सङ्गीतको यो यात्रामा कहिलेदेखि हाम फाल्नु भएको रहेछ भन्ने कुराहरू यहाँलाई लाग्न सक्छ। पक्कै पनि ती कुराहरू, ती यावत गफाफहरू हामी गर्दै गर्दै अगाडि बढ्छौँ। जो तनहुँ जिल्लामा जन्मेर केही गर्नुपर्छ, नेपाली लोक तथा दोहोरी गीत सङ्गीतको लागि म केही गर्न चाहन्छु भनेर गीत सङ्गीतको यो क्षेत्रमा अनवरत रूपमा चाहिँ लागिरहनु भएको छ। सँगसँगै गीत सङ्गीतमा अगाडि बढाउनको लागि विभिन्न कुराहरूको आवश्यकता पर्ने गर्छ। राजधानीको बसाइ यहाँहरूलाई थाहा नै छ। सँगसँगै सानोतिनो भए पनि काम गर्दै गीत सङ्गीतमा अहोरात्र खटिरहनु भएको एकजना त्यस्तो व्यक्ति, उहाँकै मुखारबिन्दुबाट पनि हामी सुन्छौँ। गीत सङ्गीतमा लागिरहँदाखेरिका गीत सङ्गीतका भोगाईहरूका बारेमा पनि हामी चर्चा अनि परिचर्चा गर्दै गर्दै अगाडि बढ्छौँ। मैले भनिहालेँ, तनहुँ जिल्ला भन्ने बित्तिकै विभिन्न कलाकारहरू हुनुहुन्छ, विभिन्न गायक गायिकाहरू हुनुहुन्छ, को चाहिँ हुनुहुँदो रहेछ त भन्ने कुराहरू पनि यहाँलाई लाग्न सक्छ। नयाँदेखि पुरानासम्म सबै किसिमका स्रष्टा, सर्जक, गायक गायिका सबैलाई हामीले निमन्त्रणा गरिरहेका हुन्छौँ। हाम्रो निम्तोलाई स्वीकारेर उहाँहरू स्टुडियोमा आइ नै रहनु भएको हुन्छ। उहाँकै प्रस्तुत रूपमा बजारमा आएको, उहाँसँग सम्बन्धित रहेको, उहाँलाई चिन्नको लागि अझ सहज होस् हालसालै बजारमा आएको एउटा गीतको म्युजिक भिडियोबाट आजको लागि कार्यक्रमको शुभारम्भ गर्ने अनुमति माग्छौँ। यहाँहरू अनुमान लगाउँदै गर्नुहोस् त्यस्तो गायक, त्यस्तो व्यक्ति को हुनुहुन्छ भनेर। आउनुहोस्, कार्यक्रमको थालनी गर्छौँ। उहाँसँग सम्बन्धित रहेको, उहाँलाई चिन्नको लागि अझ सहज होस् यो गीतको म्युजिक भिडियोबाट आजको लागि कार्यक्रमको थालनी गर्छौँ। हेरि नै हाल्नुभयो यो गीतको म्युजिक भिडियो हेरिरहँदाखेरि यहाँहरूलाई लाग्न सक्छ पक्कै पनि ओहो हाम्रै गाउँवासी, हाम्रै ठाउँवासी, हाम्रै जिल्लावासी उहाँले गाउनुभएको फलाना फलाना गीतहरू रहेका छन् भन्ने कुराहरू यहाँलाई लाग्न सक्छ। आजको बसाइ, आजको दौरानमा हामीसँग हुनुहुन्छ त्यस्तो व्यक्ति। तनहुँ जिल्ला भन्ने बित्तिकै यहाँहरूले सम्झिनै सक्नुभएको छ फलाना फलाना गायक गायिकाहरू चाहिँ हुनुहुन्छ भन्ने कुराहरू पनि यहाँहरूले त्यो मनमा त्यो कौतूहलता व्यक्त गरिरहनु भएको छ होला। आजको बसाइमा, आजको दौरानमा हुनुहुन्छ पवन राणा मगर हाम्रो साथमा हुनुहुन्छ, लोक तथा दोहोरी गायक। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद हाम्रो सरलाई, त्यसै गरी यो टिभी टुडे होल युनिटलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
के छ यहाँको नयाँ नौलो हालखबर?
सबै ठिकै छ।
यहाँको जन्मथलो मैले भनिहालेँ, यहाँको तनहुँको कुन ठाउँ हो?
मेरो तनहुँको चाहिँ यो बन्दीपुर कल्चो हो, खास नजिकै डुम्रे नजिकै पर्छ।
तपाईँ तनहुँ जिल्लामा जन्मेको त्यो ठिटो गीत सङ्गीतको यात्रामा कति सालबाट प्रवेश गर्नुभयो?
म यो विशेष गरी गीत चाहिँ बच्चैदेखि गाउँथेँ अनि स्पेसली यो फिल्डमा लागेको चाहिँ म 2065 सालदेखि चाहिँ काठमाडौँ आएँ, त्यस पछाडि कन्टिन्यू गरिरहेको छु अहिलेसम्म।
काठमाडौँ के को सिलसिलामा आउनु भएको थियो?
सुरुमा खास म यो स्पेसल आएको नै यो हाम्रो अब म्युजिककै लागि भनौँ न, यो म्युजिकको लागि मैले के गर्नुपर्छ, हाम्रो लोकसङ्गीतलाई के गर्नुपर्छ भन्ने हिसाबमा काठमाडौँ छिरेको, सँगसँगै पढाइ पनि गर्दै गर्दै आइरहेको छु।
विशेष गरी यहाँ गीत गाउनको लागि भनेर चाहिँ राजधानी प्रवेश गर्नुभएको थियो अथवा गीत गाउनको लागि भनेर चाहिँ प्रवेश गर्नुभएको थियो, के थियो त्यतिखेर?
म चाहिँ इन्ट्रेस्ट अब बच्चैबाट म्युजिकको इन्ट्रेस्ट है, त्यस पछाडि त्यही कारणले गर्दाखेरि नि म चाहिँ अब म्युजिकमा मैले के गर्नुपर्छ भन्ने हिसाबमा म राजधानी छिरेको खास।
भनेपछि तपाईँ गीत गाउनको लागि भनेर चाहिँ राजधानी प्रवेश गर्नुभएको थियो, पढाइ त छँदै थियो।
पढाइ हजुर, पढाइ सँगसँगै कन्टिन्यू गरेको थियो अनि सँगै म्युजिक पनि।
यो क्षेत्रमा लाग्दा पहिलो गीत कुन थियो यहाँको?
मेरो चाहिँ सुरुमा चाहिँ एउटा आधुनिक गीत थियो होइन, मूल बाटो रहेछ यो छाती मेरो टेकेर गयो नि भन्ने गीत थियो। त्यस पछाडि मैले अहिलेसम्म पछि पछि चाहिँ कन्टिन्यू लोकदोहोरी सबै प्याटर्नको गीतहरू गाउँदै आइरहेको छु।
कति जति गीतहरू गाउनुभएछ?
अहिले 2 दर्जन जति भयो होला सायद।
2 दर्जन जति भए। यहाँ एउटा हल्दारे ठिटो पनि हुनुहुन्छ। साथीभाइहरूको कस्तो किसिमको प्रतिक्रिया आइरहेको छ, उहाँहरूले कस्तो किसिमको प्रतिक्रियाहरू जनाइरहनु भएको छ?
ठिकै छ, अहिले अब राम्रै गरिरहेछ। जस पछिल्लो समयमा अब पवनले राम्रै गरिरहेछ भने सबैले एउटा रेस्पोन्सै राम्रै दिइरहेको हुन्छ जो साथीभाइ।
भनेपछि अहिले जति पनि गीत सङ्गीतहरू बजारमा आइरहेका हुन्छन् त्यसमा पवन राणा मगरले आफैले लगानी गरेर म्युजिक भिडियोहरू निर्माण गर्नेदेखि लिएर अडियो तयार पार्नेदेखि लिएर सबै कामहरू गरिरहनु भएको छ।
एकदम अब कन्टिन्यू गरिरहेको छु, अब गर्दै पनि जानेछु।
अब कुनै समय अडियोको जमाना थियो, कुनै समय अडियोहरू धेरै बिक्थे, अहिले गीत होइन बेचबिखन गर्ने, गीतबाट त्यस्तो धेरै आम्दानी होला भन्ने त्यो स्रोत छैन। के आधार देखेर चाहिँ यहाँले लगानी गरिरहनु भएको छ, पैसा खनाइरहनु भएको छ?
अब यो विषयमा चाहिँ अब सबैलाई थाहा छ होइन, यो गीत म्युजिकमा अब अलिकता स्ट्रगल त गर्नै पर्छ होइन, तर पनि अब खै आफ्नो प्यासन सुरुदेखिकै अब अलिकता एउटा इन्ट्रेस्ट भएको कारणले होला होइन, त्यसैले चाहिँ त्यही भएर म यो फिल्डमा हिँडिरहेको छु।
भनेपछि अब अहिले पछिल्लो समयमा चाहिँ कलाकारहरूको लागि भनेको देश विदेश विभिन्न मेला महोत्सव गीतबाट चाहिँ रिटर्न नआए पनि मेला महोत्सवमा चाहिँ जाने देखिने होइन, एउटा चर्चाको लागि पनि त्यो कामलाई चाहिँ निरन्तर गीत सङ्गीतहरू चाहिँ निकालिरहनु भएको छ, लगानी जति परे नि गरेर।
हजुर हजुर एकदम गरिरहेको छु, कन्टिन्यू गरिरहेको छु।
यहाँले आफै लगानी गर्नुभएको छ अथवा अन्य साथीसँगीहरूले अन्य म्युजिक भिडियोहरूमा देखिने अनुहारहरू होइन, अन्य अब अहिले कतिपय अब यो सामाजिक सञ्जाल फेसबुकतिर बस्ने मेरो म्युजिक भिडियोमा चाहिँ यति खर्च गर्नु पर्यो होइन, एउटा खेल्नको लागि होइन, नयाँ अनुहारहरू धेरै देखिएको हुन्छ अहिले पछिल्लो समयमा।
हजुर
के छ यहाँले चाहिँ आफैले खर्च गर्नुभएको छ अथवा
मैले अहिलेसम्म गरेको गीतहरूमा चाहिँ प्राय सबै म आफैले गरिराखेको छु, यसमा यताउता मेन्टेन गरेर गएर भने नि। तर पछिल्लो समय जुन अहिले यो बजारमा निकालेको कौडा गीतमा चाहिँ हामी दुईजनाको छ, जुन गीतमा गायिका हुनुहुन्छ उहाँ र मैले चाहिँ जो संयुक्त प्रस्तुति हो।
जे जति खर्च हुन्छ अडियोदेखि भिडियोसम्म दुईजना मिलेर संयुक्त रूपमा चाहिँ यहाँले गरिरहनु भएको छ।
हजुर एकदम
यो अहिले पछिल्लो समयमा आएको गीतको चाहिँ कस्तो छ, के छ प्रतिक्रिया, कस्तो आइरहेको छ?
त्यस राम्रै आइरहेछ। जस पछिल्लो समयमा एउटा कल्चरलाई स्पेसली यो हाम्रो गुरुङ मगरको कल्चरमा चल्ने एकदम मजाले चल्ने गीत हो यो, त्यही कारण एकदम राम्रो गीत निकालेको रहेछ भनेर रेस्पोन्स आइरहेछ।
फलानु मगरको छोराले चाहिँ यस्तो किसिमको गीत निकालेको रहेछ होइन, यस्तो छ उस्तो छ भनेर ती प्रतिक्रियाहरू आउने गर्छन्।
हजुर एकदम सबै ठिक छ, जो राम्रो
अब कुराकानी गरौँ, यहाँ एउटा दोहोरी साँझमा पनि कार्यरत हुनुहुन्छ।
एकदम हजुर
दोहोरी साँझमा अब बेलुका 6-7 बजेदेखि रातिको 12-1 बजीसम्म चाहिँ खटिरहनु भएको हुन्छ।
एकदम हजुर।
विभिन्न बेला बखतमा कुराहरू आउने गर्छन्, विभिन्न दोहोरी साँझका साहुहरूले चाहिँ अलिकति त्यस्तै किसिमको व्यवहार गरे भन्ने कुराहरू, टाइममा पैसा पाएन अथवा यस्तो भयो उस्तो भयो भन्ने कुराहरू आउँछन्। यहाँलाई चाहिँ के छ त्यो?
होइन त्यस्तो हाम्रो चाहिँ त्यस्तो छैन होइन। अब जस जुन कि अब यो कामबेसी दोहोरी साँझमा छु म अहिले, त्यहाँ अब त्यस्तो साहुले त्यस्तो डोमिनेट गर्ने स्यालेरी नदिने भन्ने कुरो चाहिँ हुँदैन होइन। एकदम टाइम टेबल छ जुन अब त्यो यो दोहोरीको बारेमा हामीले भनिराख्नु पनि पर्दैन, यो नेपालको एक मात्र यस्तो दोहोरी हो कामबेसी दोहोरी चाहिँ।
गामबेसी दोहोरी साँझ भन्ने बित्तिकै धेरैले चिन्नुहुन्छ।
अब त्यो सबै हजुर एकदम
अनि सँगसँगै अर्को कुरा के हो भने जति पनि अहिले नेपालमा यो लोक तथा दोहोरी गीत सङ्गीतसँग विभिन्न गीतहरूमा आबद्ध हुनुहुन्छ, गीतहरू गाइरहनु भएको हुन्छ, एउटा न एउटा दोहोरी साँझमा लागेर त्यहाँबाट सिकेर ती एल्बमहरू तयार पार्नुभएका बाँच्नको लागि एउटा सिक्नको लागि एउटा माध्यम पनि हो। धेरैले त्यहाँबाट नै सिक्नु भएको छ धेरै कुराहरू।
एकदम धेरैको यो अब स्पेसली अझ यो लोकदोहोरी बेसमा बढी एकदम यसलाई कन्टिन्यू गर्नेहरू के छ भने यो विद्यालय नै यो दोहोरी गीत गाउनुको लागि विद्यार्थी नै दोहोरी साँझ भएको छ क्या।
अब नाम चलेका हाम्रो गीत सङ्गीतमा निकै नाम चलेका ती त्यस्ता व्यक्तिहरू पनि त्यही दोहोरी साँझबाट प्रवेश गरेर उहाँहरूले निकै चर्चा परिचर्चा बटुल्नु भएको छ, धेरै दर्शक श्रोताहरूको मनमुटु जित्नु भएको छ होइन।
एकदम हजुर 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 एकदम।
अब यहाँले अघि भनिहाल्नुभयो 2 दर्जन को हाराहारीमा गीत गाइसकेको छु भन्नुभयो। विशेष गरी पवन राणा मगर पनि तनहुँको त्यहाँमाथि मगरको छोरो यस्तो किसिमको गीत निकाल्नु भएको रहेछ भनेर विशेष गरी चिनाउनको लागि चाहिँ कुन गीतलाई यहाँ सफल मान्नुहुन्छ?
अब पछिल्लो समय मैले दुइटै गरेको यो जुन दुईवटा कौडा गीत गरिरहेको छु होइन, एउटा दीपसागर दाई थापा आदरणीय दाई हुनुहुन्छ, उहाँकै कम्पोजिसनमा दाइले र मैले गाएको छु जुन मोहनी तिम्रो रूपैले पार्यो अलमलो भनी, अनि सँगै पछाडि समयमा आउन त काना चाहिँ बस काने, यो दुईवटा गीतले मलाई अलिक धेरै प्लस पोइन्ट भइरहेको छ।
योभन्दा अगाडि तपाईँले जति गीतहरू गाउनुभयो, तयार पार्नुभयो, जति चर्चा कमाउनु पर्ने थियो, जतिले चिन्नु पर्ने थियो त्यतिले चिन्नु भएन, यहाँको मनमा त्यो पनि छ।
त्यो पनि छ छनलाई। अब संयोगले भनौँ अब अलिकता पहिलाको गीत र अहिलेको गीतमा अलिकति फरक छ। यो चाहिँ कल्चर, विशेष गरी कल्चरले हाम्रो यो मगर गुरुङमा अत्यन्तै यो चल्ने गीत, त्यही कारणले गर्दा मलाई अलिक धेरै प्लस पोइन्ट भएको छ यो गीत।
हाम्रो मौलिकता, कला, संस्कृति, वेशभूषा, रीतिरिवाजलाई जोगाइराख्नुपर्छ है भन्ने त्यो हेतुका साथ पनि केही गीतहरू ती त्यस्ता किसिमका आइरहन्छन् होइन?
एकदम। हजुर।
अब यहाँले सुन्नु भएको छ, यहाँले प्रत्यक्ष देख्नु भएको छ, भेट्नु भएको छ, भोग्नु भएको छ, फलानाको यस्तो गीत आयो दाइ, तपाईँले यस्तो किसिमको गीत चाहिँ बनाउनु भयो भने छिटो चर्चा बटुलिन्छ भन्ने कुराहरू नै आउँछन् होला, के छ?
आउँछ त्यस्तो। अब जस अब अहिलेको ट्रेनलाई पनि समात्नुपर्छ भन्छ सबैले होइन, अनि त्यही हिसाबमा अहिले मैले चाहिँ अनि आफ्नो एउटा संस्कार, आफ्नो कल्चर के हो त भन्ने हिसाबमा पनि मैले चाहिँ यो गीत गरेको खास। ट्रेन अहिले यो गीत क्षेत्रको, साङ्गीतिक क्षेत्रको बजारमा ट्रेन हेर्दाखेरि कस्तो गीत चल्छ भन्ने थाहै हुन्न क्या। त्यही कारणले गर्दाखेरि अहिले चाहिँ मैले चाहिँ अब जे जस्तो भयो नि आफ्नो कल्चर चाहिँ मौलिकता चाहिँ बचाउनुपर्छ भन्ने हिसाबमा मैले यो गीतहरू गरिरहेको छु पछिल्लो।
अब यो बेला हामीले कुराकानी गरिरहँदा यो बेला यहाँको मुखारबिन्दुबाट पवन राणा मगर हाम्रो यो टिभी टुडेको कार्यक्रम भन्ज्याङ चौतारीमा, यो चौतारीमा आइरहँदा यो बेला कुन चाहिँ गीत गुनगुनाउनुहुन्छ, गाउनुहुन्छ दर्शकहरूलाई अझ मनोरञ्जन दिनको लागि?
म चाहिँ यो पछिल्लो समय भर्खर 2 हप्ता जति भयो होला, यही जुन निर्वाणा कला केन्द्रबाट चाहिँ आउट भएको छ कि आउन त काना चाहिँ बसेको आएन भन्दै म यहाँसम्म चाहिँ थोरै एक टुक्का। हा आउन त काना छि बस काखैमा, जुन जस्तो मुहार झलझली आँखैमा, आउन त काना छि बस काखै, आहा आउन त काना छि बस काखैमा। Thank you.
यो गीत अहिले हालसाल बजारमा रहेको छ होइन, निर्वाणा कला केन्द्र मार्फत चाहिँ बजारमा रहेको छ।
हजुर हजुर।
कसरी चाहिँ यहाँ निर्वाणा कला केन्द्रमा चाहिँ पुग्नुभयो?
यहाँसम्म चाहिँ विशेष गरी यो हाम्रो जुन यो गीतको डिरेक्सन छ आदरणीय सर मनाङ गुरुङ, उहाँ चाहिँ हामी तनहुँको एकदम हामी एकदम किप इन टचमा बसिराख्ने मान्छे। सँगै अनि आदरणीय दाइ दिवान किनार जो नेपालको एकदम चर्चित कम्पोजर पनि हुनुहुन्छ, गीतकार, सँगै अहिले एरेन्ज पनि गर्नुहुन्छ। यो एरेन्ज पनि उहाँकै हो, लय शब्द उहाँकै हो। अनि दाइको र जुन हाम्रो रमेश सरको चाहिँ जो निर्वाणा कला केन्द्रको प्रोड्युसर हुनुहुन्छ उहाँको चाहिँ एकदम राम्रो चिनजान चाहिँ, त्यही कारणले हामी त्यहाँ पुगेको।
कस्तो किसिमको उहाँ रमेश सरले चाहिँ कस्तो किसिमको प्रतिक्रिया दिनु भएको छ?
हजुर, त्यस राम्रो गर्नु भएको छ, त्यस अब मिडियाहरूलाई त एकदम ठिक छ, मलाई सबै कुरामा सपोर्ट गरिराख्नु भएको छ।
यहाँ कतिको सन्तुष्टि हुनुहुन्छ?
अब
कतिपयले भन्नुहुन्छ फलानु कम्पनीलाई मैले गीत दिएँ, उहाँले फलानु फलानु होइन मिडियामा चाहिँ देखाउँछु भन्नुभएको थियो, यस्तो भन्नुभएको थियो, उस्तो भन्नुभएको थियो भन्ने कुराहरू गुनासो गर्नुहुन्छ क्या, त्यही कारण।
ठिक छ, मलाई चाहिँ यो एकदम जस निर्वाणामा पुगेन राम्रो लागिरहेछ। अब सबैतिर अब टच गराइदिनु भएको छ, सबै मान्छेहरू चिनाइदिइराख्नु भएको छ, हाम्रो सँगै गीतहरू चाहिँ प्रमोट राम्रो तरिकाले गरिराख्नु भएको छ। रमेश सरलाई एकदम thank you दिन्छ।
अब यो बेला टिभी टुडेमा कार्यक्रम भन्ज्याङ चौतारी हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्नुहुन्छ यहाँका ती गीत सङ्गीतका बारेमा? गीतहरू आइ नै रहेका छन्, आउने क्रममा पनि रहेका छन्, के भन्नुहुन्छ?
म चाहिँ अब जस यो फिल्डमा आउनु होला अनि सँगै अनि नेपाली लोकगीत सङ्गीतलाई चाहिँ एकदम धेरै माया गर्नु होला र यो फिल्डमा आउनुभन्दा अगाडि चाहिँ आफ्नो मनमा चाहिँ के छ, सबभन्दा मैले यो गर्दा राम्रो होस् कि हुन्छ कि हुँदैन, आफ्नो भित्र इच्छाको कुरा के छ त्यसलाई चाहिँ बुझ्न एकदम जरुरी छ। त्यही बुझेर आउनु होला, त्यही भन्नु।
पक्कै पनि आजको बसाइमा, आजको दौरानमा पवन राणा मगर हाम्रो साथमा हुनुहुन्छ, लोक तथा दोहोरी गायक हुनुहुन्छ, मगरको छोरो। पक्कै पनि आजको बसाइमा यो दौरानमा यो चौतारीबाट उहाँसँग भलाकुसारी गरिरहेका छौँ। भलाकुसारी कस्तो लाग्दैछ? अहिले त विभिन्न सञ्जालहरू छन्, सामाजिक सञ्जालबाट पनि यहाँहरूले प्रतिक्रियाहरू, सल्लाह सुझावहरू व्यक्त गरेर नभुल्नुहोला। कलाकारहरूलाई गाली ताली दुवैको खाँचो छ, किनकि यहाँहरूको साथ सहयोग सपोर्ट मिलेको खण्डमा अन्य गीत सङ्गीतहरू सिर्जना गर्नको लागि, गाउनको लागि पनि थप हौसला मिल्नेछ। त्यही कारणले पनि यहाँहरूले सल्लाह सुझाव व्यक्त गर्न नभुल्नुहोला। एकैछिनपछि हामी फर्केर आउँछौँ। यो कार्यक्रमलाई अगाडि बढाउनको लागि, अगाडि दौडाउनको लागि बिचमा छोटो मिठो साङ्गीतिक विश्रामको पनि आवश्यकता पर्ने गर्छ। यहाँलाई थाहा नै छ, सङ्कलन म्युजिक प्रणाली अनि सहारी म्युजिक प्रणालीले साथ सहयोग र हौसला प्रदान गरेको यो श्रृङ्खलामा छौँ। आजको अवसरमा एकैछिनपछि फर्केर आउँछौँ। यहाँहरू टिभी टुडेको साथमा रहिरहनुहोला। पुनः स्वागत गर्न चाहन्छु। यो छोटो मिठो साहित्यिक विश्रामलाई पनि हामीले पार गरि नै सकेका छौँ। हेर्दै हुनुहुन्छ टिभी टुडेमा आइरहेको प्रसारण भइरहेको कार्यक्रम भन्ज्याङ चौतारी। हामी निरन्तर रूपमा यसै समयमा अगाडि बढिरहेका छौँ। भन्ज्याङ चौतारीले यहाँहरूको मनमुटु जित्न सफल रहेको छ। यहाँहरूको माया छ, यहाँहरूको साथ सहयोग सद्भाव छ र त कार्यक्रम भन्ज्याङ चौतारी अगाडि बढिरहेको छ। हाम्रो कार्यक्रमलाई मुख्य प्रायोजकको रूपमा सङ्कलन म्युजिक पालले साथ दिएको छ अनि सहप्रायोजकको रूपमा चाहिँ छहारी म्युजिक पालले साथ दिएको छ। हामी दुवै संस्थाहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। आजको बसाइमा साथ सहयोग हौसला प्रदान गर्ने संस्थाका बारेमा पनि हामीले जानकारी गराइसकेका छौँ। कार्यक्रम भन्ज्याङ चौतारीको साथमा हामी अगाडि बढिरहेका छौँ। हाम्रो यो कार्यक्रम भन्ज्याङ चौतारीमा यहाँहरू कुनै पनि किसिमका गीत सङ्गीतका प्रोमो प्रसारण गर्न चाहनुहुन्छ भने सम्झना गर्न सक्नुहुन्छ 98 41 89 250, 98 41 89 250मा। यो जानकारी सँगसँगै आज हाम्रो साथमा पवन राणा मगर हुनुहुन्छ, गायक हुनुहुन्छ, उहाँसँग गफगाफ गरिरहेका छौँ। अहिले पछिल्लो समयमा हालसालै बजारमा आएका र आउने गीत सङ्गीतका बारेमा, गीत सङ्गीतमा लागिरहँदाखेरिका दुःख पीडाहरू भोगाइहरूलाई पनि यहाँहरूको बीचमा हामीले स्मरण गरिरहेका छौँ। पवनजी, यहाँलाई पुनः स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब कुराकानी गरौँ। अब धेरैले भन्ने गर्नुहुन्छ, धेरैले कुराकानी गर्नुहुन्छ। अघि नै पनि भनिहालेँ, हामी दोहोरी साजमा यहाँ कार्यरत हुनुहुन्छ, लागिरहनु भएको छ, त्यहाँबाट पनि धेरै कुराहरू सिक्नु भएको छ। हुन त यहाँले धेरै गीतहरू गाइ नै सक्नु भएको छ होइन? अहिले पनि गामबेसी दोहोरी साँझमा निरन्तरमा खटिरहनु भएको छ।
हजुर
गामबेसी दोहोरी साँझमा काम गर्न पाए, त्यहाँभित्र छिर्न पाए, त्यो परिवारमा चाहिँ घुलमिल हुन पाए, विभिन्न देश विदेश पुगिन्थ्यो भन्ने धेरैले कुरा गर्नुहुन्छ। यहाँ गामबेसी दोहोरी साँझमै कार्यरत हुनुहुन्छ, त्यहाँ कार्यरत भइरहँदाखेरि देश विदेश पुग्नु भयो कि भएन?
हजुर हजुर। अब भन्नु सबैले भन्छ होइन, अब गामबेसी दोहोरी साँझमा पुगेपछि त्यहाँ आएपछि चान्सहरू आउँछ, नआउने होइन आउँछ त्यहाँ, किनकि त्यहाँको एउटा ओनरहरू स्ट्रङ छ, त्यही कारणले गर्दाखेरि सबैले एकचोटि एउटा न एउटा ठाउँमा लगेर आउँछ। र म चाहिँ त्यहाँ आउनुभन्दा पहिला चाहिँ म 3.5 महिना मलेसियाको बसाइँ, त्यहीँ पनि दोहोरी साँझ थियो, त्यहाँ पनि गामबेसी दोहोरी साँझ मलेसियामा नै है। 3.5 महिनाको बसाइ पछाडि म नेपाल आएँ। त्यसमा
भनेपछि अहिले चाहिँ तपाईँ गामबेसीतिर हुनुहुन्छ। अब पनि तपाईँको अब जे होस् विभिन्न बाहिरको कार्यक्रमहरूको लागि चाहिँ कुराहरू कामहरू चलिरहेको छ भनेपछि।
हजुर, कुरोहरू आइरहेको छ धेरै ठाउँमा, अब ल्याउनुपर्छ भन्ने सोच चाहिँ धेरै अब हुन्छ नि, स्पोन्सरहरू आदरणीय दाइ दिदीहरूले चाहिँ पहल गरिराख्नु भएको छ।
भनेपछि त्यो कुराहरू चाहिँ आइ नै रहेका छन्।
हजुर
अब अहिले विभिन्न कलाकारहरूको लागि होइन, हामी नेपालीहरूको हाम्रो महान चाड फलाना फलाना भनेर ती चाडपर्वहरूको कुराकानी गरिरहँदा कलाकारहरूको लागि दसैँ तिहार भनेकै मेला महोत्सव हो, कतिको व्यस्त हुनुहुन्छ?
एकदम हो, मेला महोत्सव नै अब ठिकै छ। जस नेपालको अब जस धेरै ठाउँमा धेरै महोत्सव मेला महोत्सवमा चाहिँ पुगिरहेको हुन्छ, राम्रै छ भन्नुपर्छ।
सँगसँगै अब विभिन्न अब हामीले यहाँनिर जातको कुरा गरे जस्तो पनि हुन्छ, विभिन्न सङ्घ संस्थाहरू छन्, फलानाको त विभिन्न सङ्घ संस्थाले बोलाउँछन्, मौका दिन्छन् र पो विभिन्न ठाउँ देश विदेश पुगेका छन्, तर हाम्रो त छैन त्यस्तो, हामी त्यो कारणले गर्दा नि पछि पऱ्यौँ भन्ने कुराहरू पनि आउँछन्
आइरहन्छ यस्तो कुराहरू अब धेरै। अब स्पेसल्ली अब यो कुरा चाहिँ अब हाम्रो बाहिरकै कुरामा हुन्छ, हजुर विदेशकै कुराहरू गर्दाखेरि अब जुन चाहिँ एउटा मगर सोसाइटी गुरुङ सोसाइटीहरूको लागि जो अलिकति सजिलै छ भन्नुपर्छ, अलिकति च्यानल बनाउन सक्यो भने बाहिरतिर राम्रै कुराहरू आइरहन्छ भन्नुपर्छ।
विदेशका कुराहरूमा। अब यहाँले सोचिरहनु भएको लागि यी गीतहरू पछि अन्य गीतहरू पनि आउने के छ?
मेरो चाहिँ त्यस कन्टिन्यू भइरहेछ। अस्ति भर्खर एउटा युके मगर सङ्घको सल्लाहकार आदरणीय घन थापा दाईको जुन एउटा एल्बम पुरै एल्बम थियो, त्यसमा चाहिँ मैले पनि एउटा गीत गाएको छु। अनि सँगसँगै मेरो अरू गीतहरू पनि आउने कन्टिन्यू छ भनौँ न।
यो क्षेत्रमा लागिरहँदा घर परिवारको कतिको सपोर्ट छ? होइन बाबु, यो क्षेत्रमा लागेर केही हुन्न, होइन विदेश जानुपर्छ अथवा फलाना ठाउँ जानुपर्छ, फलानाको छोराले यसो गरिसक्यो, त्यो गीत मात्र गाएर भएन, काठमाडौँतिर हल्लिरहेर पनि भएन भन्ने कुराहरू आउँछन्, अथवा होइन जे छ ठिक छ, राम्रो गरेको छ, प्रगति गरेको छ भन्ने के कुराहरू आउँछन्?
होइन, कुरा त अब धेरै थरीका आउँछ होइन, तर जस अहिले पछिल्लो समयमा मेरो अब जुन मैले गरेको कामहरू देखेर फ्यामिली चाहिँ एकदम पुरै सपोर्ट छ, साथीभाइहरू हौसला त्यत्तिकै दिनुहुन्छ। यस पछिल्लो समयमा राम्रो गराएर छ भन्ने एकदम सपोर्ट छ भन्नुपर्छ सबैको,
गाउँ बस्तीतिर गइरहनु भएको छ कि छैन, के छ?
एकदम गइरहेको छु।
गाउँ बस्ती अब केही समय राजधानी बसेर गाउँ बस्तीतिर जाँदाखेरि कस्तो किसिमको अनुभूति हुन्छ त्यतिखेर?
जे होस् खुसी लाग्छ आफू जन्मेको ठाउँ आफू हुर्केको ठाउँमा जाँदाखेरि। अब यो सहरको यो माहौल र त्यहाँको माहौलमा धेरै फरक हुन्छ होइन। आफू जन्मेको ठाउँ, आफ्नो हुर्केको ठाउँ, आफ्नो त्यो पढेको ठाउँ होइन, त्यो हेर्दाखेरि छुट्टै रमाइलो लाग्छ। जे होस् यहाँको
गीत सङ्गीतको यो क्षेत्रमा लागिरहँदा गीत सङ्गीतमा यहाँ लाग्नुमा प्रेरणाको स्रोत कसलाई मान्नुहुन्छ? कोबाट प्रेरित भएर चाहिँ यो क्षेत्रमा प्रवेश गर्नुभयो, हाम फाल्नुभयो?
मलाई चाहिँ यो फिल्डमा चाहिँ लाग्नुपर्छ है भन्दाखेरि पहिला स्कुल पढ्दाखेरि नै आदरणीय कलाकार दाइ नै हुनुहुन्छ, जो मेरो गुरु पनि हुनुहुन्छ, कमल सापकोटा सर, लोकदोहोरी गायक हुनुहुन्छ उहाँ। उहाँको प्रेरणाले चाहिँ मलाई काठमाडौँ जानुपर्छ, भाइले केही गर्छ है, यो फिल्डमा केही गर्नुपर्छ भन्ने एकदम मेरो पहिलो गुरु नै उहाँ हुनुहुन्छ। उहाँलाई म एकदम सम्झाउन चाहन्छु।
पक्कै पनि कमल सापकोटाका कारणले उहाँबाट प्रेरित भएर चाहिँ यहाँ यो क्षेत्रमा लाग्नु भएको छ।
हजुर हजुर हजुर।
अहिले भेटघाट हुँदाखेरि कस्तो किसिमको प्रतिक्रिया दिनुभएको छ उहाँले, के छ?
जस खुसी हुनुहुन्छ, जस मैले पठाएको भाइ दुई तिनजना पठाउनु भएको रहेछ उहाँले, मलाई थाहा भएन होइन, एकदम तनाउकै हो, जो
उहाँ पनि उतैको हुनुहुन्छ, मलाई लाग्छ टिचिङ गर्नुहुन्छ जस्तो लाग्छ,
टिचिङ पनि हो प्लस अनि सँगै गीत सङ्गीतमा पनि लाग्नुहुन्छ।
गीत सङ्गीतमा पनि आबद्ध हुनुहुन्छ।
र भेट हुँदाखेरि भाइले जोस राम्रो गरिरहेछ, अझै कन्टिन्यू राम्रो गर्दै जानुपर्छ, मैले पठाएको भाइहरूमा भाइले चाहिँ राम्रो गर्छ भन्नुहुन्छ जे होस्।
भनेपछि अब हिजो आज पनि विभिन्न गाउँठाउँ विभिन्न मेला महोत्सवहरू छन्, त्यतातिर पनि यहाँ व्यस्त हुनुहुन्छ नै।
हजुर
सँगसँगै अब अहिले पछिल्लो समयमा गीतहरू गाइरहँदाखेरि विभिन्न व्यक्तिहरूको विभिन्न कलाकारहरूको कुराकानी अरूले गर्दाखेरि ओहो फलानु देशमा अथवा फलानु ठाउँमा म पनि जान पाए हुन्थ्यो भन्ने कुरा सबैलाई हुन्छ नै।
एकदम हुन्छ, उनीहरूलाई न पक्कै पनि हुन्छ यो कुराहरू होइन। अब सोच त सबैको बनाइरहेको हुन्छ, त्यो सक्सेस हुने नहुने कुरा आफ्नो ठाउँमा हुन्छ।
यहाँले गाएका गीतहरूमध्ये विशेष गरी पवन राणा मगरलाई कुन गीत चाहिँ एकदम गाउँठाउँ मेला महोत्सवमा जाँदाखेरि पनि अनि एक्लै एकान्तमा बसिरहँदा पनि कुन गीतले बढी पिरेल्ने गर्छ यहाँलाई?
मलाई अब पहिला अब मैले लोकदोरी पनि गाएको हो होइन, जुन एउटा थियो त्यो गीत पनि एकदम धेरै सम्झना लाग्छ। बिछोडले हो आत्मा जलाउने, कोही रुन्छन् कोही मर्छन्।
कतै यहाँको जीवनमा मेल त खाएको थिएन
जस मिल खा जस्तै हो, तर आदरणीय दाई भीमको सुसारी दाईको लय शब्दमा सजेको गीत हो चाहिँ।
भनेपछि
त्यो गीत चाहिँ मलाई एकदम याद आउँछ।
बढी त्यो गीतले चाहिँ कहिलेकाहीँ सताउने गर्छ एकान्तमा बसेको बेलामा।
हजुर एकदम हजुर एकदम हजुर।
अनि मेला महोत्सवमा जाँदा कुन गीत गाउनुहुन्छ बढी?
म चाहिँ धेरै अब प्याटर्न चाहिँ मेरो खास सबै प्याटर्न हो होइन, त्यही कारणले गर्दा मैले अब धेरै जस्तो चाहिँ यो आफ्नो कल्चरल सङ प्लस यो आधुनिक गीत पप गीतहरू सबै गाइरहेको हुन्छ। त्यो
अब कुराकानी गरौँ गुरुङ समुदायमा हुने ती गीत सङ्गीत सँगसँगै ती फिल्महरू पनि निर्माण भइरहेका छन्, त्यतातिर के छ यहाँको?
हजुर हजुर। म यो मगर फिल्महरूमा स्पेसली है, गुरुङ भन्दा नि मगर हो, त्यसो मगर फिल्ममा अब कुराहरू भइरहेको हुन्छ, मगरहरू अब गर्नुपर्छ है, केही गर्नुपर्छ भन्ने हिसाबमा हौसला दिइराख्नुहुन्छ। अनि कुरा नै आएको हो, अब फिल्महरूमा कुरा नै आएको, त्यतिखेर अनि फेरि समयको समय त्यस्तै त्यस्तै हुन्छ। त्यही कारणले गर्दाखेरि अब पछि भविष्यमा चाहिँ
गुरुङ मगरहरूको विशेष गरी ती चलचित्रहरू पनि तयार भइरहेका हुन्छ, त्यतातिर गीतहरू होइन, अभिनयहरू। अनि विशेष गरी यहाँको रुचि केमा बढी छ?
म चाहिँ बाल्यकालदेखि नै गीत गाउने भएर के हो कि कसो,
गाउने, नाच्ने,
नाच्ने त मलाई खासै आउन्न होइन, गीत गाउने नै स्पेसल।
गीत गाउने।
हजुर
यहाँको विशेष चाहिँ रुचि भनेको सानैदेखि म गायक बन्छु भनेर चाहिँ यहाँ लागिरहनु भएको छ, त्यही अनुसार चाहिँ गीतहरू गाइरहनु भएको छ।
एकदम एकदम हजुर
अब यो बेला अर्को एउटा गीत कुन चाहिँ गुनगुनाउनुहुन्छ यतिखेरको समयमा? अब बिस्तारै बिस्तारै हामी अघि भर्खरै मात्र चाहिँ स्टुडियोभित्र छिरे जस्तो लाग्थ्यो होइन, अब यो बेला कुन चाहिँ गीत गुनगुनाउनुहुन्छ?
हजुर। म चाहिँ यतिखेर जुन मैले सुरुमा गाएको गीत थिएँ त्यो गीतबाट नै मैले स्टेप चालेको, त्यो गीत थोरै गाउन चाहन्छु।
हुन्छ।
त्यो जुन चाहिँ आशिष अग्रवाल दाईको कम्पोजिसन हो, त्यो गीत थोरै गाएर सुनाउन चाहन्छु। मूल बाटो रहेछ यो छाती मेरो, टेकेर गयो नि, जान त गयो घाम र जुन, छेकेर गयो नि, छेकेर गयो नि। Thank you.
यो गीत यहाँको सुरुका दिनमा होइन, गीत सङ्गीतको यो क्षेत्रमा प्रवेश गर्नको लागि, पाइला अगाडि बढाउनको लागि यो गीतबाट यहाँको गीत सङ्गीतको यात्रा सुरु भएको थियो।
एकदम सुरुदेखि स्टेप हो। हजुर हजुर एकदम
अब हामी कार्यक्रमको अन्तिम अन्तिम समयमा छौँ।
हजुर।
यो बेला को कसलाई सम्झाउनुहुन्छ, के भन्नुहुन्छ यतिखेर टिभी टुडेमा कार्यक्रम भन्ज्याङ चौतारी हेरेर बस्नुहुने दर्शकहरूलाई?
सबैलाई एकचोटि यो आफ्नो विशेष गरी यो टिभी टुडेलाई माया गरिदिनु होला, सँगै लोकसङ्गीतलाई त्यतिकै माया गरिदिनु होला, सँगसँगै हाम्रो जुन रमेश सरको कार्यक्रम छ भन्ज्याङ चौतारी, यहाँले एकदम धेरै धेरै सबैले हेरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु।
अब अन्तिममा चाहिँ यहाँको अहिले जुन गीत बजारमा आएको छ त्यो गीतलाई हेरेर कमी कमजोरीहरू औँलाइदिनु होला होइन?
हजुर हजुर, एकदम सल्लाह सुझाव दिनुहोला, यहाँलाई कस्तो लाग्छ, हामी एकदम सल्लाह सुझावको प्रतीक्षामा छौँ।
अन्य गीतहरू नै आउँदैछन्, प्रतीक्षा गर्नु होला, भनिन्छ प्रतीक्षाको फल मिठो हुन्छ होइन?
हजुर,
हुन्छ, मेरो निम्तलाई स्वीकारेर आइदिनु भयो, यहाँलाई हृदय धन्यवाद टक्राउन चाहन्छु। भोलिको दिनमा यहाँको चर्चा परिचर्चा भएको देख्न, हेर्न र सुन्न पाइयोस्। पवन राणा मगरलाई धेरै धेरै धन्यवाद छ।
एकदम धन्यवाद दिन चाहन्छु हजुरलाई पनि, यहाँसम्म एउटा हामीलाई बोलाइदिनु भयो यहाँको लागि।
हुन्छ, धन्यवाद छ। पक्कै पनि आजको बसाइमा हामीले गायक पवन राणा मगरसँग कुराकानी गऱ्यौँ। अहिले उहाँको जुन गीत बजारमा आइरहेको छ कस्तो लाग्छ, के लाग्छ, यहाँहरूले हेरेर प्रतिक्रियाहरू, सल्लाह सुझावहरू व्यक्त गरेर नभुल्नुहोला, किनकि अझ उहाँहरूलाई अगाडि बढ्नको लागि हौसला प्रेरणाको खाँचो पनि छ। यहाँहरूको साथ सहयोग हौसला मिलेको खण्डमा अन्य गीतहरू गर्नको लागि चाहिँ दाइ तपाईँको गीत अथवा भाइ होइन विभिन्न साइन अनुसार यस्तो लाग्यो उस्तो लाग्यो, अझ यसलाई चाहिँ यसरी गर्नुभएको राम्रो हुन्थ्यो अथवा अन्य कुन गीतहरू आउने क्रममा रहेका छन्, अन्य जानकारी लिन चाहनुहुन्छ भने त सामाजिक सञ्जाल फेसबुकतिरबाट पनि यहाँहरूले फेला पार्न सक्नुहुन्छ। पवन राणा मगरलाई पुनः एकपटक धेरै धेरै शुभकामना अनि धेरै धेरै बधाई व्यक्त गर्न चाहन्छौँ। जुन उहाँको अहिले गीत बजारमा आइरहेको छ, यसले पनि चर्चा सुन्दै जाओस्, हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। यतिन्जेलसम्म कार्यक्रम भन्ज्याङ चौतारीलाई हेरेर साथ दिनुभयो सम्पूर्ण सम्पूर्ण दर्शकहरूलाई हृदय धन्यवाद टक्राउन चाहन्छु। लोकगीत सङ्गीतलाई माया गर्ने मन पराउने सम्पूर्ण दर्शकहरूलाई नै हृदय धन्यवाद टक्राउन चाहन्छु। गीत सङ्गीतसँग सम्बन्धित सम्पूर्ण कलाकार स्रष्टा सर्जकहरूप्रति नै हार्दिक हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। यतिन्जेलसम्म कार्यक्रमलाई हेरेर साथ दिनुभयो सबै सबै मनहरूप्रति हार्दिक हार्दिक कृतज्ञता ज्ञापन गर्दै कार्यक्रम भन्ज्याङ चौतारीलाई साथ सहयोग र हौसला प्रदान गर्ने संस्था सङ्कलन म्युजिक प्रणाली अनि सारी म्युजिक प्रणालीलाई विशेष धन्यवाद टक्राउँदै आजको लागि कार्यक्रम भन्ज्याङ चौतारीबाट म रमेश बस्नेत लगायत भन्ज्याङ चौतारी भोलिसम्मको लागि बिदा हुन्छौँ। हस्त नमस्कार।